सो ठिकै छ, हाम्रो स्ट्रिमिङ सायद भएन होइन, तपट्टि केही प्रब्लम सायद केही होला है, त्यो प्रब्लमले गर्दा चाहिँ स्टक भयो। ठिकै छ, हामी स्ट्रिमिङ नगरिकन डाइरेक्ट क्लासै गरौँ है त। सो अब आजको क्लासमा चाहिँ हामी त्यही प्र्याक्टिकल कुराहरू हेर्छौँ। तपाईँले के गर्नु पर्यो प्र्याक्टिकलको लागि भन्दाखेरि फर्स्टमा त एउटा कुनै फोल्डर बनाउने। के कुरा चाहिँ नोट गर्नु पर्यो भन्दाखेरि तपाईँको जुन फोल्डर छ यो फोल्डर चाहिँ एपभित्र चाहिँ हुनु भएन है त। यदि यो एपभित्र भइदियो भने चाहिँ यो फोल्डर चाहिँ तपाईँको राउटिङमा जान्छ, त्यही भएर यो फोल्डर चाहिँ हामीले एप फोल्डर बाहिरै बनाउनु पर्छ। जस्तो मैले यसलाई चाहिँ एप बाहिर एसआरसीभित्र चाहिँ यहाँ बनाइरहेको छु लिब भन्ने फोल्डर, अनि त्यो फोल्डरभित्र मैले एउटा कुनै फोल्डर बनाएको छु स्टोर भन्ने यसरी। सो बेसिकली अब जति हामी स्टेट म्यानेजमेन्टको कुराहरू गर्छौँ नि, जम्मै कुरा चाहिँ हामी यही स्टोर भन्ने फोल्डरमा चाहिँ हामी गर्छौँ है त। अनि त्यहाँभित्र चाहिँ हामीले यसरी स्लाइसहरू चाहिँ बनाउनु पर्यो। अब यो चाहिँ कसरी बनाउने होइन, के के को स्लाइस फाइलहरू बनाउने भन्ने लाग्यो भने चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दा तपाईँको जुन प्रोजेक्ट छ नि, तपाईँको त्यो प्रोजेक्टमा चाहिँ तपाईँले के के डेटाहरू चाहिँ ग्लोबल्ली स्टोर गर्न मन छ। जस्तो मानौँ मेरो एउटा कुनै प्रोजेक्ट चाहिँ इ कमर्स प्रोजेक्ट छ भने अब इ कमर्स प्रोजेक्टमा चाहिँ के सुरुमा तपाईँलाई के के डेटाहरू चाहिँ ग्लोबली स्टोर गर्न मन लाग्छ। जस्तो हामीलाई मानौँ एउटा कुनै पनि इ कमर्स प्रोजेक्टमा चाहिँ युजरको डेटाहरू होइन, त्यो मलाई ग्लोबली स्टोर गर्न मन लाग्यो भने तपाईँले एउटा user slice.ts नामको फाइल बनाउनु पर्छ। अब त्यस्तै गरी मलाई अब मेरो इ कमर्स प्रोजेक्टमा चाहिँ प्रोडक्टहरूलाई लाइक जति सामान हुन्छ मेरो इ कमर्स प्लेटफर्ममा त्यो सामानहरू पनि मलाई स्टोर गर्नुपर्ने छ भने ग्लोबल्ली चाहिँ तपाईँले अर्को यसरी product slice.ts गरिदिने। त्यस्तै गरी तपाईँलाई पेमेन्टको इन्फर्मेसन पनि स्टोर गर्नु छ भने चाहिँ ग्लोबल्ली payment slice.ts भनेर यसरी गर्दा भयो होइन। सो त्यही भएर तपाईँलाई जस्तो यहाँनिर हेर्नुभयो भने हाम्रो जुन यो प्रोजेक्ट छ, हाम्रो प्रोजेक्टमा चाहिँ हामी के के डेटा चाहिँ ग्लोबल्ली स्टोर गर्छौँ होला त। जस्तो एउटा इन्स्टिच्युटको छ, अर्को स्टुडेन्टको छ, अर्को टिचरको छ होइन, अर्को युजरको छ। साउन्ड डिस्टर्ब आइरहेको छ भन्नुभएको छ एकैछिन ल। ठिकै छ, यहाँनिर एउटा सानो कार्यक्रमले गर्दा चाहिँ साउन्ड अलिकति डिस्टर्बिङ आयो होइन। ठिकै छ, हामी कन्टिन्यू गरौँ है। जस्तो के बुझ्नु पऱ्यो भन्दा हाम्रो जुन यो तपाईँको प्रोजेक्ट जुनमा तपाईँले स्लाइस स्टेट म्यानेजमेन्ट गर्न आँट्नु भएको छ त्यो प्रोजेक्टमा चाहिँ के के डेटा तपाईँले स्टोर गर्नुहुन्छ त्यो डेटा अनुसार चाहिँ तपाईँले मल्टिपल फाइलहरू चाहिँ यसरी बनाउनुपर्छ है त। जस्तो एउटा मलाई चाहिँ युजर डेटाहरू स्टोर गर्नु छ भने युजर डेटाको लागि चाहिँ युजर स्लाइस भनेर यसरी फाइल बनाइदिने। त्यस्तै गरी प्रोडक्ट डेटा छ भने प्रोडक्ट स्लाइस भनेर चाहिँ यसरी गर्नुपर्छ है त। मैले यहाँ गरेको भनेको पनि त्यही कुरा हो। जस्तो हाम्रो जुन यो प्लेटफर्म छ यो प्लेटफर्ममा चाहिँ एउटा इन्स्टिच्युटको डेटाहरू मलाई ग्लोबल्ली स्टोर गर्नु पर्ला होइन। त्यस्तै गरी मसँग चाहिँ स्टुडेन्टको डेटाहरू पनि होला, टिचरको होला, युजरको होला। त्यही भएर मैले यो फाइलहरू चाहिँ यसरी बनाएँ है त। अब तपाईँले अझै अरू छ भने अरू कुराहरू पनि यसरी नै बनाउँदा भयो। अब यति कुरा बुझ्यो भने यो किन बनाएको भन्ने बुझ्यो भने चाहिँ अब नेक्स्ट हामी के गरौँ भन्दाखेरि जस्तो यो फाइलभित्र चाहिँ हामी के लेख्ने त भन्ने कुरामा चाहिँ हामी डिस्कसन गरौँ है त। जस्तो अब फाइल त हामीले बनायो यसरी, अनि फाइलको नामिङ चाहिँ युजर स्लाइसै लेख्नुपर्छ भन्ने छैन, बट जस्ट तपाईँको फाइल चाहिँ एउटा स्लाइस फाइल हो भनेर चिन्नको लागि चाहिँ यसरी बनाउन मिल्छ। लाइक हिजो हामीले पढेको छ स्लाइस भनेको चाहिँ के हो भनेर। स्लाइस भनेको बेसिकल्ली एउटा तपाईँको ठुलो स्टोरको एउटा पार्टलाई चाहिँ हामीले स्लाइस भन्छ। यसरी चाहिँ हाम्रो यो स्लाइस भयो, यो भयो, टुक्रा टुक्रा हो है त। लास्टमा हामीले जम्मै टुक्रा जोडेर चाहिँ एउटा कम्प्लिट स्टोर चाहिँ बनाउनुपर्छ। सो अब यहाँनिर के गर्ने भन्ने कुरा आउँछ होइन। सो यो फाइलमा चाहिँ स्लाइस फाइलमा चाहिँ जस्तो हामीलाई अब युजरको डेटाहरू स्टोर गर्नु छ नि त होइन, युजरको डेटाहरू स्टोर गर्नु छ भने चाहिँ अब यहाँनिर हामीले केही कोडहरू लेख्नुपर्छ क्या। अब हामीले चाहिँ एउटा स्लाइस चाहिँ बनाउनुपर्छ है त। यहाँ जस्तो तपाईँसँग चाहिँ एउटा के छ भन्दाखेरि क्रिएट स्लाइस भन्ने फङ्सन छ है त, जुन चाहिँ तपाईँको रिडक्स टुल किटले तपाईँलाई दिइरहेको छ यसरी। यो प्याकेज हामीले हिजो इन्स्टल गरेको छ है। सो यसरी यो प्याकेजबाट तपाईँलाई एउटा यो फङ्सन आइरहेको हुन्छ अनि फङ्सनलाई हामीले यसरी कल गरिन्छ है ब्राकेट हालेर। सो यो फङ्सनको थ्रुबाट चाहिँ हामीले के गर्न मिल्छ भन्दा हामीले स्लाइसको चाहिँ अब कन्फिगरेसनहरू हामीले लेख्नुपर्छ क्या। जस्तो मेरो स्लाइसको नाम यो राख्ने, मेरो यो स्लाइसमा चाहिँ म यो डेटाहरू स्टोर गर्छु, डेटा स्टोर गर्न मैले यो रिड्युसर बनाउँछु, यो एक्सन बनाउँछु भन्ने कुरा चाहिँ हामीले यहाँ गर्नुपर्छ। सो यो फङ्सनलाई तपाईँले एउटा आर्गुमेन्ट एक्सपेक्टेड वान आर्गुमेन्ट भनिरहेको छ यहाँनिर। तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि यो फङ्सनलाई चाहिँ एउटा आर्गुमेन्ट चाहिँ दिनुपर्छ है। जस्तो यहाँनिर आएर यसरी चाहिँ एउटा आर्गुमेन्ट मैले दिएँ अनि आर्गुमेन्ट चाहिँ तपाईँको चाहिँ अब्जेक्टमा जान्छ यसरी। अब यो आर्गुमेन्ट अब्जेक्टमा दियौँ हामीले। अब यो अब्जेक्टमा हाम्रो के हुन्छ, की भ्यालु पेयर हुन्छ नि त, की is to value फर्मेटमा हुन्छ। अब यहाँ तपाईँले केही की भ्यालुहरू दिनुपर्छ र जस्तो कन्ट्रोल स्पेस हान्नुभयो भने यसरी चाहिँ तपाईँलाई यो टाइप स्क्रिप्ट भएर सजेसन आउँछ यसरी। जस्तो यो अब्जेक्टमा चाहिँ हामीले यो यो कीहरू चाहिँ दिन सकिँदो रहेछ भनेर चाहिँ यसरी अप्सन आयो। जस्तो नेम भन्ने छ, रिड्युसर भन्ने छ, इनिसियल स्टेट भन्ने केही छ होइन। यो कुरा चाहिँ हामीले दिन सकिँदो रहेछ भनेर चाहिँ यसरी सजेसन आयो। जस्तो मलाई चाहिँ अब स्लाइसको नेमिङ गर्नु छ भने नेम भने यसरी, अनि केही युजर स्लाइस केही भने यसरी। सो बेसिकल्ली नेमले के गर्छ भन्दा तपाईँले जस्तो यो स्लाइस बनाउन खोज्दै हुनुहुन्छ नि त होइन, जस्तो एउटा घरको जस्तो हामीले टुक्रा टुक्रा रुमहरू बनाएको हो नि त, हामीले यहाँनिर एउटा रुम बनाउन खोजिरहेछौँ, त्यो रुमको नाम चाहिँ के राख्ने भन्ने कुरा हो क्या। यो भनेको त फाइलको नाम भयो, यसले त्यत्रो म्याटर गर्दैन। बट यो भनेको चाहिँ त्यो रुमको नाम भयो है त। जस्तो रुम नम्बर 1, रुम नम्बर 2 भनेर लेखेको हुन्छ नि, त्यो कुरा हाम्रो यो चाहिँ भयो। अनि यहाँनिर मिटको स्क्रिन फेरि गयो जस्तो छ, इम्पोर्टेन्ट डेटा केही नहोला, जम्मै अनलाइनै छँदैछ। म भोलि जम्मै ल्यापटप फर्मेट हानिदिनु पऱ्यो एकछिनमा, त्यही भएर यो प्रब्लम आएको जस्तो छ। ठिक छ, त्यो लाइभ स्ट्रिम पनि त्यही भएर नभएको जस्तो छ, यो मेमोरी फुल हुन आँटेर होला। सो तपाईँले यसरी चाहिँ अब्जेक्टमा तपाईँले स्लाइसको नाम के हो त्यो दिने यसरी, जस्तो रुमको नाम जस्तो हामीले। अनि त्यस्तै गरेर नेक्स्ट कुराहरू दिनुपर्छ। जस्तो अर्को नेक्स्ट की भ्यालु भनेको चाहिँ इनिसियल स्टेट भन्ने छ। इनिसियल स्टेट भनेको चाहिँ बेसिकल्ली के हो भन्दा जस्तो यो कुरा यहाँ फिगरबाटै बुझौँला हामी, अझ सहज हुन्छ। स्टेट म्यानेजमेन्टको अलमोस्ट सबै रेकर्डिङमा चाहिँ त्यो चाहिँ अब कोइन्सिडेन्सै हो है त। जस्तो हाम्रो जहिले पनि यो स्टेट म्यानेजमेन्ट भन्ने टपिक पुग्ने बित्तिकै जुनै ब्याजमा पनि प्रायः रेकर्डिङ फ्रिज हुने इस्यु चाहिँ आउँदो रहेछ। सो बेसिकली हामीले के गर्यौँ भन्दाखेरि जस्तो एउटा कुनै घर भयो भने यो घरको चाहिँ हामीले एउटा रुम बनाउँदैछौँ क्या। स्लाइस कन्फिगर गर्नु भनेको चाहिँ हामीले त्यो रुमलाई चाहिँ कन्फिगर गरेको। अनि यहाँनिर नेम लेखेको छ नि मैले युजर स्लाइस भनेर, यो भनेको चाहिँ मेरो यो रुमको नाम के लिएर राख्ने भन्ने हो। मेरो रुमको नाम मैले के गरेँ, युजर स्लाइस गरेँ यसरी होइन। अब नेक्स्ट इनिसियल स्टेट भनेको चाहिँ तपाईँको जुन यो रुम बनाउनु भयो युजर स्लाइस भन्ने, यो रुममा चाहिँ इनिसियली के डेटा हाल्ने भनेको हो क्या। जस्तो तपाईँले कुनै रुम घरमा बनाउनु भयो भने त्यो रुममा चाहिँ बन्दै फेरि के के डेटा हाल्ने त, सोफा हाल्ने कि टेबल हाल्ने कि कुर्सी हाल्ने बन्दै फेरि, त्यो भनेको चाहिँ तपाईँको इनिसियल स्टेट हो, इनिसियली के हाल्ने भन्ने कुरा। जस्तो मैले यो रुममा चाहिँ इनिसियल्ली चाहिँ एउटा अब्जेक्ट हालेँ मानौँ यसरी, जाने चाहिँ मानौँ नेम is equal to चाहिँ मनिष भन्ने छ यसरी। सो यो कोडले के गर्यो भन्दा अब मेरो जुन अब यो स्लाइस बनाउनु नि युजर स्लाइस भनेर यो नामको, अब यसमा चाहिँ इनिसियली यो रुममा चाहिँ यो डेटा बस्यो क्या यसरी है, नेम मनिष भन्ने एउटा अब्जेक्ट चाहिँ बसिरहेछ। सो इनिसियल डेटाले बेसिकली के गर्छ भन्दाखेरि तपाईँले जुन स्लाइस क्रिएट गर्नुभयो त्यो बन्ने बित्तिकै इनिसियल्ली चाहिँ अब कुनै डेटा राख्न मन छ कि छैन, यदि राख्न मन छ भने चाहिँ हामीले त्यसलाई इनिसियल स्टेटमा चाहिँ दिन्छौँ। अब यसलाई अर्को तरिकाबाट बुझ्दाखेरि यसरी पनि बुझ्दा भयो। जस्तो हामीले जुन युज स्टेट गर्थ्यौँ नि, यसरी इनिसियल भ्यालु दिन्थ्यौँ नि, लाइक यसरी मनिष भनेर दियो भने मैले यहाँ के हुन्छ भन्दा नेममा चाहिँ इनिसियली मनिष भन्ने बस्छ नि त होइन। त्यही कुरा चाहिँ हामीले यहाँनिर इनिसियल स्टेटमा दिन मिल्छ। अनि मल्टिपल कुरा दिन मिल्छ। जस्तो अब्जेक्ट भएपछि यसरी यो कुराहरू पनि पास गर्न मिल्यो होइन। अब तपाईँलाई यो चाहिँ अब बन्ने बित्तिकै यो डेटा सेट भयो। तपाईँलाई केही राख्नु छैन भने यसरी चाहिँ नल राखिदिँदा पनि भयो, यहाँनिर पनि यसरी नल राख्दा भयो, अरू इम्प्टी स्ट्रिङ राख्दा पनि भयो है त। सो यो भनेको चाहिँ नेम र एड्रेस भन्ने चाहिँ राखेको छ, बट त्यहाँ भ्यालु चाहिँ केही छैन भन्ने जस्तो। यो चाहिँ जस्तो यो चाहिँ यो भने यो जस्तो हो, यसको इक्विभ्यालेन्ट हेर्ने हो भने इनिसियली चाहिँ नल राखिदिएको जस्तो, पछि यहाँनिर हामी भराउँछौँ। सो फर्स्ट कुरा तपाईँले के गर्ने, यो फङ्सनलाई नाम दिने स्लाइसको, जे नाम दिँदा पनि भयो, फरक परेन है त। नेक्स्ट भनेको इनिसियल स्टेट दिने। इनिसियल स्टेट चाहिँ प्रायः हामी अब्जेक्ट डेटा स्ट्रक्चरमै दिन्छौँ यसरी, जहाँभित्र तपाईँलाई मल्टिपल के के डेटा स्टोर गर्न छ त्यो अनुसारको की भ्यालुहरू लेख्दा भयो। अब थर्ड कुरा भनेको चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो, त्यो भनेको चाहिँ रिड्युसर भन्ने कुरा हो है त। सो हिजो हामीले अलिकति पढेको छ रिड्युसर भनेको के हो भनेको। जस्तो यहाँ हेर्नु कि हाम्रो के छ, रिड्युसर छ, अब्जेक्ट दिने यसरी। अब यो अब्जेक्टभित्र चाहिँ हामीले रिड्युसरहरू चाहिँ बनाउँछौँ है त। सो हिजो हामीले के पढेको छ भन्दाखेरि रिड्युसर्स भनेको बेसिकली के हो भन्दा एउटा कुनै फङ्सन हो जसको थ्रुबाट हामी केही प्रोग्राम गर्छौँ हाम्रो कुनै रोबोटलाई अरू केहीलाई भनेर हिजो हामीले पढेको छ होइन। सो रिड्युसर भनेको बेसिकली एउटा कुनै फङ्सन हो जसले चाहिँ केही काम गर्छ है त, त्यसलाई हाम्रो रिड्युसर भनिन्छ। सो यहाँनिर आएर हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले रिड्युसरहरू चाहिँ डिफाइन गर्नुपर्छ। सो बेसिकली हामीले फङ्सनहरू डिफाइन गर्नु पऱ्यो जसले चाहिँ के काम गर्छ भन्दाखेरि हाम्रो यो स्टेटमा चाहिँ केही चेन्जेस ल्याइदियोस्। जस्तो यहाँनिर आएर मैले कुनै फङ्सन लेख्नु पऱ्यो भने जस्तो केही नामको, जस्तो जे नामको पनि लेख्दा भयो है त, बट नेमिङ कन्भेन्सन चाहिँ के छ भन्दा जहिले पनि रिड्युसरको नेमिङ चाहिँ यसरी लेख्नु भन्छ। जस्तो हाम्रो यहाँनिर हेर्नु त युज स्टेटमा के छ भन्दा यो नेम भन्ने त यो भयो, बट अब यो नेमलाई चाहिँ हामीले केही चेन्जेस गर्नुपर्ने छ भने हामीले नेमिङ यसरी गरिन्थ्यो नि त होइन, त्यो फङ्सनको सेट नेम भनेर। अब कस्तो यहाँनिर मानौँ कसैको एज छ भने यसरी सेट एज भनेर लेख्थ्यौँ नि त हामी होइन, अगाडि सेट हान्थ्यौँ नि त यसरी है। सो यहाँनिर पनि तपाईँको रिड्युसरको नेमिङ पनि हाम्रो चाहिँ सेट भनेर अगाडि लेख्थ्यौँ नि त्यसरी फङ्सनको नाम होइन, जस्तो लेख्ने तरिका त हो होइन, जे पनि लेख्न त मिल्थ्यो। त्यस्तै गरी यहाँ पनि तपाईँको रिड्युसरमा पनि तपाईँले लेख्नु त जे पनि लेख्न मिल्यो यसरी, बट यहाँ पनि नेमिङ कन्भेन्सन चाहिँ के छ भन्दा सेट हान्ने। अनि तपाईँको जुन यो इनिसियल स्टेट छ बेसिकली एकदम हाम्रो यो रिड्युसरको धेरै काम छ होइन, बट 99% काम चाहिँ हामी रिड्युसरको के हुन्छ भन्दा नि तपाईँको जुन यो इनिसियल स्टेट छ यो इनिसियल स्टेटमा चाहिँ डेटा अपडेट गर्ने काम चाहिँ रिड्युसरको हुन्छ है त। जस्तो मेरो यहाँनिर नेम भन्नेमा नल छ र नेम भन्नेमा चाहिँ केही डेटा चाहिँ हाल्नुपर्ने छ भने त्यो हाल्ने लजिक त्यो फङ्सन चाहिँ हामी रिड्युसरमा यहाँ लेख्छौँ है त। जस्तो मलाई चाहिँ यो नेमलाई चेन्ज गर्नुपर्ने छ भने अब यसको लागि हामी यहाँनिर आएर सेट नेम भनिदिने क्या यसरी होइन, यसरी हामीले फङ्सन बनाउन मिल्यो। अब त्यस्तै गरी मलाई जस्तो एड्रेसको लागि बनाउनु पऱ्यो भने सेट अनि के छ त एड्रेस छ भने यसरी भनिदिने है त। सो तपाईँले केही कुरा सेट गर्न आँट्नु भएको त्यसको अगाडि यहाँ लाइक सेट लेखेर त्यो कुराको नाम चाहिँ यसरी हान्ने है त, जस्तो यहाँ गरे जस्तो, बट लेख्न त जे पनि लेख्न मिल्छ है त। सो बेसिकली रिड्युसर भनेको चाहिँ यो फङ्सन हो, यसरी तपाईँले मल्टिपल फङ्सनहरू यहाँनिर लेख्न मिल्छ। 99% यो फङ्सनको काम चाहिँ के हुन्छ भन्दा यो फङ्सनको काम भनेको चाहिँ अब यहाँको स्टेटमा चाहिँ लगेर डेटा अपडेट गर्ने, जस्तो यसले चाहिँ हाम्रो यहाँको लागि डेटा अपडेट गर्ने जस्तो है त। सो यहाँनिर अब यो फङ्सनमा दुईवटा कुरा ध्यान दिनु पऱ्यो, जहिले पनि रट्टा हान्दा पनि भयो होइन, घोक्दा पनि भयो। अब तपाईँको जुन यो रिड्युसर फङ्सन छ नि होइन, यो जस्तो यो एउटा फङ्सन रिड्युसर फङ्सन भयो, यो अर्को रिड्युसर फङ्सन भयो। यो फङ्सनमा जहिले पनि दुईवटा कुरा आउँछ है त, जहिले पनि फर्स्ट कुरा भनेको स्टेट भन्ने आउँछ, नेक्स्ट भनेको चाहिँ एक्सन भन्ने आउँछ। जहिले पनि दुईवटा चाहिँ आउँछ है त अटोमेटिकली। एउटा फर्स्टमा स्टेट भन्ने कुरा आइरहेको हुन्छ अटोमेटिकल्ली, नेक्स्ट भनेको चाहिँ एक्सन भन्ने कुरा आइरहेको हुन्छ। सो यहाँ कमेन्ट गरौँ ल हामी अलिकति। जस्तो स्टेट भनेको चाहिँ के हो भन्दा स्टेट भनेको माथिको इनिसियल स्पेलिङ रङ हो, ठिकै छ, इनिसियल स्टेट हो है। एक्सन भनेको चाहिँ के हो भन्दा ट्रिगर गर्ने, ट्रिगर गर्दा पठाउने डेटा आउने कुरा। यो कुरा एकछिनमा क्लियर हुन्छ ल, ठ्याक्कै लेख्न अहिले आएन कि मलाई। जस्तै एक्सन भनेको पछि हामीले यो रिड्युसरलाई डेटा पठाउँदाखेरि त्यो डेटा चाहिँ यसमा आउँछ, लाइक कुनै फङ्सनलाई चाहिँ आर्गुमेन्ट पठाए जस्तो है त, त्यो डेटा चाहिँ हामीले यहाँबाट लिन मिल्छ। सो स्टेट भनेको बेसिकल्ली के हो भन्दा तपाईँको चाहिँ आइरहेको हुन्छ, जस्तो यहाँ पनि आउँछ है त अटोमेटिकल्ली। यसरी तपाईँले जति रिड्युसर बनाउनुहुन्छ, जस्तो यहाँ मैले अर्को पनि रिड्युसर बनाएँ भने यसमा पनि स्टेट र एक्सन चाहिँ तपाईँले लेख्नुपर्छ, यसरी आइरहेको हुन्छ। सो स्टेट भनेको बेसिकली के हो, तपाईँको यो इनिसियल स्टेट हो, यो अब्जेक्ट हो है त। सो जस्तो अब मलाई चाहिँ कसैले यो फङ्सन कल गर्यो, यो रिड्युसर फङ्सन कल गर्यो भने मलाई यो नेमको भ्यालु चाहिँ मनिष राख्न मन छ भने यो फङ्सनले चाहिँ त्यो नेमको भ्यालु मनिष राखिदिनु पऱ्यो भने के गर्न सकिन्छ भन्दा, जस्तो स्टेट भनेको त यो हो नि त, यो अब्जेक्ट हो, तपाईँको इनिसियल स्टेटमा जे छ त्यो भनेको स्टेट हो। सो भन्नाले तपाईँले यसको थ्रुबाट योसँग चाहिँ अब कनेक्ट गर्न मिल्छ है त। जस्तो यहाँनिर आएर स्टेट भनेर मैले यसरी हानेँ भने यति हान्ने बित्तिकै मलाई यति एसेस भयो क्या यो अब्जेक्ट। अब यहाँबाट मलाई यो नेममा चाहिँ मनिष सेट गर्नु छ भने अब्जेक्ट हो नि त होइन, बेसिकल्ली यो त यति भनेको स्टेट भयो। अब्जेक्टमा नेम चाहियो भने dot name is equal to चाहिँ यस्तो गर्न मिल्छ हाम्रो। सो यो तरिकाबाट हामीले गर्न मिल्यो। अब त्यस्तै गरी जस्तो मलाई मानव कसैले चाहिँ सेट एड्रेस भन्ने रिड्युसर ट्रिगर गर्यो भने मैले चाहिँ के प्रोग्राम गर्नु पऱ्यो भन्दा यसको चाहिँ एड्रेस चाहिँ इटरीमा चेन्ज होस् भन्ने लाग्यो भने अब सुरुमा त के गर्नु पऱ्यो, यसलाई पक्र्नु पऱ्यो नि त यतिलाई होइन, यसलाई भनेको चाहिँ स्टेटबाट पक्र्छौँ हामी। स्टेट अब्जेक्ट छ डट हान्ने एड्रेस is equal to चाहिँ मेरो घर गाउँ इटरी हो, इटरी भनेर यसरी लेखेँ मैले। सो स्टेट भनेको तपाईँको इनिसियल स्टेटमा जे छ त्यो चाहिँ हाम्रो स्टेट भयो, अनि यो स्टेटको थ्रुबाट हामीले त्यो इनिसियल स्टेटमा चाहिँ केही चेन्जेसहरू गर्न सकिन्छ यसरी होइन। अब यहाँनिर एउटा केही इररहरू आइरहेछ होइन, यो किन आयो भन्ने कुरा चाहिँ म तपाईँलाई एकछिनमा भन्छु। टाइप स्क्रिप्टको हो होइन, हामीले टाइप दिनुपर्छ यसलाई एकछिनमा, त्यो बारे मैले आउँछु, त्यो त्यत्रो फरक परेन है त। अब त्यस्तै गरी नेक्स्ट भनेको चाहिँ एक्सन भन्ने कुरा हुन्छ। एक्सन भनेको बुझ्नलाई त्यो कुरा हामी एकछिनमा बुझ्छौँ। सुरुमा अहिले के के बुझ्यौँ हामी, म त्यो सर्व रिभाइज गरेँ ल यहाँ। जस्तो अब तपाईँले कुनै पनि अब यसरी प्रोजेक्टमा के के डेटा स्टोर गर्ने, त्यो डेटाहरू कुनै फिचर के के छ त्यो फिचर अनुसारको तपाईँले यसरी स्लाइस फाइल बनाउनु पऱ्यो फर्स्टमा त होइन। मल्टिपल स्लाइस फाइलहरू यसरी बनाउने, अनि यो फाइलभित्र तपाईँले कन्फिगरेसन लेख्नुपर्छ। जहिले पनि यो हाम्रो स्टेट म्यानेजमेन्ट पढ्दाखेरि यस्तै हुँदो रहेछ। यो चाहिँ अहिलेसम्म हाम्रो मनिस्ट्याकको चाहिँ लगभग सायद स्टेट म्यानेजमेन्ट चाहिँ नपढाऊँ भन्नुभएको हो कि कसैले होइन, जहिले क्या यो जहिले ठ्याक्क यो दिन आउने बित्तिकै यस्तै हुन्छ। त्यही भएर अब यसपालि चाहिँ म ल्यापटपै फर्मेट हानिदिन्छु। सो ठिक छ, फेरि हेरौँ हाम्रो पार्ट 4 होला अब यो होइन। पिसी रिस्टार्ट गर्दा हुँदैन, अब यो पिसी होइन कि यो के भएको हो भन्दा नि मलाई लागेसम्म अब यो म्याकको यो स्टोरेज फुल भएको, अनि स्टोरेज फुल भएपछि चाहिँ तपाईँको सिस्टमहरू स्लो हुन्छ नि त, तपाईँलाई थाहा छ कि छैन, जति तपाईँको मेमोरी बढ्छ, स्टोरेजहरू बढ्छ, तपाईँको सिस्टम चाहिँ त्यति लो हुँदै हुँदै स्पिड चाहिँ कम हुँदै हुँदै जान्छ, लाइक मोबाइलमा पनि ल्यापटपमा पनि त्यो चाहिँ भएको है त यहाँनिर। सो ठिकै छ, हामी यहाँ फेरि कन्टिन्यू गरौँ। यो त अपडेट गर्नुपर्छ, यो त सायद स्टोरेजकै आएको होला नोटिफिकेसन। जस्तो यहाँनिर हेरौँ ल, मैले फेरि भने जस्तो मलाई मानौँ अब टिचरको लागि पनि स्लाइस कन्फिगरेसन गर्नु पऱ्यो भने के गर्नु पऱ्यो त यहाँ आएर जस्तो स्टुडेन्टमा टिचरमा केहीमा गर्नु पऱ्यो भने फर्स्टमा त तपाईँले क्रिएट स्लाइस भन्ने फङ्सनलाई चाहिँ ट्रिगर गर्नुपर्छ यसरी रिडक्स टुलकिटबाट आएको होइन। अब यो फङ्सनलाई चाहिँ तपाईँले के गर्नु पऱ्यो, आर्गुमेन्टमा एउटा अब्जेक्ट दिनु पऱ्यो यसरी, यो भयो। अब यहाँनिर भनेको तपाईँले के गर्ने, फर्स्ट कुरा नेम दिने, स्लाइसको नाम के राख्ने, जस्तो मलाई चाहिँ टिचर स्लाइस राख्नु छ भने टिचर स्लाइस भन्ने यसरी। अब नेक्स्ट भनेको इनिसियल स्टेट के दिने त, इनिसियली चाहिँ यो जुन स्लाइस बन्छ, जुन रुम बन्छ यो रूपमा चाहिँ के डेटाले चाहिँ अलरेडी प्रिफिल गरेर राख्ने, अलरेडी के स्टोर गरेर राख्ने भन्ने कुरा हो। जस्तो मैले यहाँनिर आएर चाहिँ मैले टिचर नेम केही भने यसरी टिचरको हाम्रो के के डेटा हुन्छ त पछि हामी त्यो राख्छौँ। जस्तो टिचर नेम भन्ने मैले यहाँ केही अहिलेको लागि चाहिँ इम्टी छ केही भन्दै यसरी, अरू नल चाहिँ राख्दा पनि भयो। अब टिचरको के हुन्छ त पासपोर्ट होला केही हामीले स्टोर गर्नुपर्ने, यसरी गर्ने है त। इनिसियल स्टेट तपाईँले बनाउने मल्टिपल जति पनि बनाउन मिल्छ है त्यहाँभित्र, जस्तो यस्तो पनि गर्न मिल्यो। टिचर कोर्सेस के के पढाउनुहुन्छ टिचरले भन्ने कुरा चाहिँ यसरी एरेभित्र पनि अब्जेक्ट यसरी तपाईँले मल्टिपल नेस्टेड गरेर पनि बनाउन मिल्छ है त। जति पनि डेटा चाहिँ स्टोर गर्न मिल्छ। सब यति भएपछि नेक्स्ट भनेको हामीले रिड्युसर बनाउनु पऱ्यो। रिड्युसर भनेको बेसिकली के एउटा फङ्सन हो जसको थ्रुबाट चाहिँ हामीले यसलाई अपडेट गर्न सकिन्छ। जस्तो मलाई चाहिँ टिचर नेम अपडेट गर्नु पऱ्यो भने एउटा फङ्सन यहाँ बनाउनु पऱ्यो जसलाई हामीले रिड्युसर फङ्सन भनिन्छ। जस्तो सेट नाम चाहिँ लेख्दा पनि भयो फङ्सनको, बट प्रायः कन्भेन्सन भनेको चाहिँ यसरी गर्नु पऱ्यो। जहिले पनि स्टेट र एक्सन चाहिँ आइरहेको हुन्छ होइन। टिचर नेम छ भने टिचर नेमै गरेको चाहिँ राम्रो हो है त। अब मलाई यहाँ चेन्ज गर्नुपर्ने छ भने के गर्ने, स्टेट डट लाइक हाम्रो के छ टिचर नेम भन्नेमा चाहिँ यसरी सेट गर्न मिल्यो। अब त्यस्तै गरी पासपोर्टको लागि पनि बनाउनु पर्छ हामीले यसरी। सो यसरी चाहिँ हामीले तपाईँले जति स्लाइस बनाउनुहुन्छ पाँचवटा छ भने पाँचवटामै गएर चाहिँ यसरी कन्फिगर गर्नुपर्छ। अब यो फङ्सनलाई हामीले यसरी कल गऱ्यौँ, उसलाई आर्गुमेन्टमा यो डेटा पास गऱ्यौँ यसरी अब्जेक्ट। अब यो फङ्सनले चाहिँ हामीलाई रिटर्न गर्छ होइन, त्यसलाई म यहाँ केहीमा स्टोर गर्छु। जस्तो मैले कन्स्ट केही नाम जस्तो टिचर स्लाइस भन्ने कुनै भेरिएबलमा चाहिँ स्टोर गरेँ यसरी। यो फङ्सनले हामीलाई जे कुरा दिन्छ नि त्यो कुरा जस्तो त्यसलाई रिटर्न गरेको भन्छ होइन, फालिदिरहेको हुन्छ हामीलाई चाहिँ फङ्सन कल भएपछि। त्यसलाई मैले यहाँनिर चाहिँ होल्ड गरेँ। अब एउटा कुरा लास्टै इम्पोर्टेन्ट कुरा अब यहाँनिर आउँछ ल। जस्तो तपाईँलाई यो फङ्सनले चाहिँ के रिटर्न गर्छ भन्दा नि, जस्तो यहाँ हेरौँ, म कमेन्ट पनि गरिदिन्छु, create slice functions always returns an object जहाँभित्र एक्सन्सहरू अटोमेटिक जेनेरेट भएर आइरहेको छ। सो मैले जे कुरा लेखेको छु लास्टै खतरा कुरा हो है त। जस्तो तपाईँको यो फङ्सन कल भएपछि यो फङ्सनले के रिटर्न गर्छ भन्दाखेरि एउटा अब्जेक्ट यसरी रिटर्न गर्छ क्या। जस्तो मेरो यो कन्स्ट टिचर स्लाइस भन्नेमा चाहिँ यसरी एउटा अब्जेक्ट बसेको हुन्छ है त, लाइक यसरी होइन। अब यो अब्जेक्टभित्र चाहिँ हाम्रो डिफ्रेन्ट कुराहरू आइरहेको हुन्छ, त्यहाँमध्ये हामीलाई चाहिने भनेको चाहिँ एक्सन भन्नेमा चाहिँ आज त के हो हाम्रो दशा लागेको जस्तो छ। जहिले स्टेट म्यानेजमेन्टमै यस्तै हुन्छ, अघि पनि एकजनाले भनिरहनु भएको थियो। अब यसलाई कोइन्सिडेन्स भन्ने कि दशा लागेको भन्ने होइन। स्टार्ट रेकर्डिङ, ठिकै छ, फेरि हेर्दैौँ यहाँ। जस्तो तपाईँको यो अब्जेक्ट जुन छ, अब यहाँनिर तपाईँको चाहिँ एक्सन्स भन्ने चाहिँ यसरी आइरहेको हुन्छ। सो भन्नाले अब तपाईँको यो फङ्सन कल भएपछि यो उसले चाहिँ तपाईँलाई अब्जेक्ट दिइरहेको हुन्छ यसरी। त्यो अब्जेक्टभित्र धेरै की भ्यालु पेयरहरू हुन्छ अरू पनि यसरी, बट त्यहाँभित्र चाहिँ हामीलाई चाहिने चाहिँ एउटा एक्सन्स भन्ने के हुन्छ है त्यो अब्जेक्टमा, यो नाममा आइरहेको हुन्छ। अनि एउटा एकदम खतरा कुरा चाहिँ के छ भन्दा तपाईँको जुन एक्सन्स भन्ने कुरा पनि एउटा अब्जेक्ट हुन्छ, त्यहाँभित्र चाहिँ के आउँछ भन्दा नि तपाईँको जे नामको रिड्युसर थियो नि अघि यो, अब यही नामको चाहिँ तपाईँलाई एउटा एक्सन भन्ने कुरा चाहिँ आइरहेको हुन्छ क्या यहाँ। यो कुरा एकछिनमा क्लियर हुन्छ होइन। सो यसरी एकदम ध्यान दिएर सुन्नु ल यो कुरा चाहिँ। जस्तो एउटा कुरामा बुझाइहाल्दा तपाईँलाई पहिला पहिला होइन, जस्तो अहिले त हामीले रिडक्स टुल किट भन्ने युज गरेर छौँ नि त, बट तपाईँले यदि पहिला नै रिडक्स भन्ने मैले हिजो भनेको छु, तपाईँको पहिला चाहिँ रिडक्स भन्ने प्याकेज थियो अर्को, त्यो प्याकेजको थ्रुबाट चाहिँ हामीले स्टेट म्यानेजमेन्ट हामी गर्थ्यौँ है त। अनि त्यो प्याकेज युज गर्दा के हुन्थ्यो भन्दा नि, तपाईँले यसरी रिड्युसरहरू बनाउनु पर्थ्यो होइन। अनि यो बनाएपछि चाहिँ तपाईँले यो रिड्युसरको लागि चाहिँ यसको रेस्पेक्टिभ एक्सनहरू पनि आफै म्यानुअली टाइप हानेर बनाउनु पर्थ्यो है त। तपाईँले यो पनि बनाउनु पऱ्यो, प्लस यसको एक्सन्सहरू पनि म्यानुअली फेरि कोड हानेर बनाउनु पर्थ्यो। बट रिडक्स टुलकिटले चाहिँ के गरिदिन्छ भन्दा नि, तपाईँले यदि यो रिड्युसर कन्फिगर गर्नुभयो, यसरी बनाउनु भयो भने यसको एक्सन चाहिँ तपाईँलाई उसले अटोमेटिकल्ली बनाएर दिन्छ क्या, तपाईँले म्यानुअली बनाइरहनै पर्दैन। तपाईँको एक स्टेप चाहिँ उसले लेस पारिदियो। जस्तो मैले यहाँनिर दुईवटा रिड्युसर यसरी बनाएँ होइन, जसले हाम्रो यो अपडेट गरिरहेछ, यो अपडेट गरिरहेछ। अब यति बनाएर छाड्ने बित्तिकै तपाईँको यो फङ्सनले जे रिटर्न गर्छ नि, त्यो रिटर्न गरेको कुरामा चाहिँ एक्सन भन्ने कुरा चाहिँ अटोमेटिकल्ली उसले बनाएर तपाईँलाई दिइरहेको हुन्छ। यो कुरा हामीले बनाइरहनु पर्दैन है त। बट तपाईँले चाहिँ यदि जमानाको हाम्रो रिडक्स भन्ने कुरा चाहिँ युज गर्नुभएको थियो भने त्यहाँ चाहिँ तपाईँले यो कुरा पनि यहाँ म्यानुअली आफैले टाइप हानेर बनाउनु पर्थ्यो, टाइम निकै लस हुन्थ्यो, गाह्रो पनि हुन्थ्यो है त। बट रिडक्स टुलकिटले चाहिँ तपाईँको एक्सनहरू चाहिँ अटोमेटिकल्ली जेनेरेट गरेर तपाईँलाई चाहिँ पठाइदिन्छ। सो अब यो एक्सनको थ्रुबाट चाहिँ हामीले के गर्न मिल्छ भन्दा नि, जस्तो मलाई यो फङ्सन ट्रिगर गर्नु छ होइन, यो ट्रिगर गर्नु छ भने यिनीहरूलाई ट्रिगर गर्ने त्यो कनेक्सन भनेको एक्सन हो क्या। जस्तो हिजो हामीले के पढेको थियो भन्दा हामीले कुनै रोबोट बनायौँ भने त्यो रोबोटलाई फर्स्टमा हामीले के गर्नु पऱ्यो, प्रोग्राम गर्नु पऱ्यो, फङ्सनहरू चाहिँ उसको दिमागमा चाहिँ लेखिदिनु पऱ्यो होइन, यस्तो आयो भने यस्तो गर्ने, यस्तो आयो भने यस्तो गर्ने भनेर। त्यो भनेको हाम्रो यो कुराबाट हामीले गऱ्यौँ यसरी। कसैले अब यो कल गर्यो भने यस्तो गरिदिने, कसैले यो कल गर्यो भने यस्तो गरिदिने भनेर यहाँ लेखेको छ। बट त्यो रोबोटलाई हिजो हामीले के गर्यौँ त, त्यो प्रोग्राम भएपछि उसलाई हामीले इन्स्ट्रक्ट गऱ्यौँ नि त, 2 + 2 जोडिदिए, 1 + 2 जोडिदिए, 3 + 5 जोडिदिए भनेर यसरी भन्छौँ नि त होइन। उसलाई कमान्ड गर्छौँ नि त रोबोटलाई हामीले। त्यो कमान्ड गरेको कुरालाई चाहिँ हाम्रो के भन्छ, एक्सन भन्छ भनेर हिजो हामीले पढेको थियो। अब यहाँनिर पनि तपाईँले जस्तो यो जतिसुकै रिड्युसर बनाउनु होइन, यो जम्मै रिड्युसरको चाहिँ इक्विभ्यालेन्ट एक्सन चाहिँ अटोमेटिकल्ली यसरी बनेर आइरहेको हुन्छ यो यसले रिटर्न गर्ने अब्जेक्टमा। अनि तपाईँले अब यो रिड्युसरलाई डाइरेक्ट कल गर्न मिल्दै मिल्दैन है त। तपाईँले यसलाई यो फङ्सन ट्रिगर गर्नु पर्यो भने यसलाई ट्रिगर गर्ने माध्यम भनेको, यसलाई ट्रिगर गर्ने कनेक्सन लिङ्क भनेको एक्सन हो है त। सो भन्नाले जस्तो तपाईँको त्यो उयो हुन्छ नि, तपाईँलाई चाहिँ जस्तो कोही मान्छेसँग चाहिँ खतरा मान्छेसँग यदि भेट्नुपर्ने छ भने चाहिँ भेट्नको लागि तपाईँले के गर्नुपर्छ भन्दाखेरि कनेक्सन चाहिँ इस्टाब्लिस गर्नुपर्छ नि त होइन। तपाईँले डाइरेक्ट त्यो मान्छेलाई गएर भेट्न मिल्दैन नि त। के गर्नु पर्यो फर्स्टमा भन्दाखेरि त्यो मान्छेसँग चाहिँ उसको नजिक मान्छेको छ अर्को तपाईँसँग नजिक भएको कनेक्सन, सुरुमा तपाईँले त्यसलाई भेट्नु पर्यो, त्यसले तपाईँलाई चाहिँ मेन मान्छेसँग चाहिँ भेटाइदिन्छ है त। यहाँ पनि त्यही कुरा हो, तपाईँले डाइरेक्ट यसलाई कल गर्न मिल्दैन। तपाईँले यिनीहरूलाई ट्रिगर गर्नुपर्ने छ भने यसको जुन इक्विभ्यालेन्ट तपाईँको एक्सन बनेको हुन्छ, जस्तो यो भयो यो भयो, तपाईँले यसलाई चाहिँ ट्रिगर गर्ने, यसलाई ट्रिगर गर्ने बित्तिकै यो ट्रिगर हुन्छ क्या। सो तपाईँ एक्सन र तपाईँले रिड्युसरमा चाहिँ बुझ्नु पर्यो है त। रिड्युसरले भनेको चाहिँ यस्तो यस्तो गर्ने भनेर तपाईँलाई लजिक दिन्छ, एक्सनले भनेको चाहिँ तपाईँको त्यो रिड्युसरलाई चाहिँ उसले कल गर्छ है त। एक्सन लाइक फिल्ममा एक्सन गर्छ नि, त्यस्तै कुरा चाहिँ यहाँनिर हुने हो। अब फेरि हामी पार्ट 6 हेरौँ। हाम्रो यो सायद आज त केही नराम्रो मैले केही गरेको छु जस्तो केही छ आज दिउँसो। सो यो चाहिँ प्रायः त्यही भएर नराम्रो कामहरू गर्न चाहिँ डर पनि लाग्छ, त्यही भएर सायद आज केही गरेँ कि प्रायः चाहिँ यस्तो तपाईँहरूलाई हुन्छ कि हुँदैन होइन। यस्तो कुरा यदि मजाले गहिरिएर हेर्नुभयो भने तपाईँले केही कुरा नराम्रो गर्नुहुन्छ अनि त्यसको त्यो रियाक्सन चाहिँ आजै नभए भोलि पर्सि कुनै दिन चाहिँ निस्किन्छ है त। त्यो प्रायः कतिले त्यस्तरी सोच्नुहुन्छ होइन, सायद आज त्यही भएर यस्तो भइरहेछ। ठिक छ। सो यहाँबाट हामीले के बुझ्नु पर्यो भन्दा एकदम ध्यान दिएर हेर्नु, यो कुरा तपाईँको रिडक्समा हुँदैन ल। रिडक्स टुल किटमा, सरी रिडक्स टुल किटले मात्रै तपाईँलाई फेसिलिटी दिएको छ।
के फेसिलिटी दिएको छ भन्दा तपाईँको जस्तो यो कन्फिगर गर्ने बित्तिकै स्लाइस चाहिँ कल गर्ने बित्तिकै यो फङ्सन चाहिँ उसले तपाईँलाई चाहिँ अटोमेटिकली यसको रेस्पेक्टिभ तपाईँलाई चाहिँ रिड्युसर पनि बनाएर सरी एक्सन बनाएर दिन्छ है त। नेक्स्ट कुरा के नोट गर्नु पऱ्यो भन्दाखेरि रिड्युसरको नाम जे छ एक्सन्सको नेम पनि सेम त्यही नै हुन्छ। एक्सन इन्भोक गर्ने बित्तिकै भित्र रिड्युसर अटोमेटिक कल हुन्छ। यो कुराहरू नोट गर्नु पर्यो है त। जस्तो तपाईँको यो फङ्सन बनाएपछि उसले तपाईँलाई चाहिँ एक्सनहरू फालिदिरहेको हुन्छ यसरी, अनि जहिले पनि एक्सनको नाम चाहिँ तपाईँको यहाँ जे नाम छ नि यो रिड्युसरको त्यही नामको एक्सन चाहिँ आइरहेको हुन्छ है त। सो जस्तो यहाँनिर गएर चाहिँ हामीले त्यो कुरा लिन मिल्यो। जस्तो टिचर स्लाइस भन्ने भित्र डट तपाईँले हेर्नुभयो भने उसले यत्रो कुरा फालिरहेको हुन्छ क्या। तपाईँलाई फङ्सन कल गरेपछि जुन यहाँ बसेको अब्जेक्ट हुन्छ त्यो अब्जेक्टमा चाहिँ यो कुराहरू आइरहेको हुन्छ, त्यहाँ कीहरू यस्तो हुन्छ है। जस्तो अहिलेको लागि त हामीलाई एक्सन चाहिएको नि त, एक्सन डट हान्यो भने यसरी आउँछ क्या। दुईवटा एक्सन चाहिँ उसले तपाईँलाई अटोमेटिकली बनाएर चाहिँ दिइरहेको छ, एउटा सेट टिचर नेम अर्को सेट टिचर पासपोर्ट भनेर। जस्तो मैले यो कुरालाई चाहिँ यसरी लिएँ मैले माथिकोबाट, अनि यसलाई कुनै भ्यारिएबल यसरी राखिदिएँ। यसलाई तपाईँले डिस्ट्रक्चर पनि गर्नु चाहिँ मिल्छ होइन, त्यसलाई एकछिनमा हामी गर्छौँ। अब त्यस्तै गरी हामीसँग अर्को पनि आइरहेको छ टिचर स्लाइसभित्र डट एक्सन्सभित्र यसरी अटोमेटिकल्ली तपाईँलाई चाहिँ रिडक्स टुल किटले एक्सन चाहिँ बनाइदिन्छ। तपाईँले के गर्नु पऱ्यो, रिड्युसर बनाउनु पऱ्यो, त्यो बनाउने बित्तिकै एक्सन अटोमेटिक बन्छ है त। अनि यसरी तपाईँले यसलाई लिएर चाहिँ कुनै भ्यारिएबलमा चाहिँ अरू केही नाममा यसरी होल्ड गर्दा भयो। अब दुई लाइन मैले लेखेँ, दुई लाइनलाई तपाईँले एक लाइनमा यसरी पनि गर्न मिल्यो डिस्ट्रक्चर गरेर। अब यहाँ एक्सनबाट चाहिँ हाम्रो के के नाममा आएको छ, यो नाममा आएको छ, यो नाममा आएको छ नि त, त्यो नाम चाहिँ तपाईँले यहाँ लेख्न मिल्छ यसरी। सो यसरी म्यानुअली गर्दा पनि भयो दुई लाइन, अब एक लाइनमा यसरी समेट्दा पनि भयो है त। सो यसरी तपाईँले बुझ्नु पऱ्यो एक्सन अटोमेटिकल्ली आउँछ रिडक्स टुल किटमा, रिडक्समा आउँदैन है त। रिडक्स टुल किट हामीले युज गर्छ त्यसमा चाहिँ आउँछ। सो यो एक्सनको मेन काम चाहिँ के हो भन्दाखेरि अघि मैले भने तपाईँलाई अब जस्तो यो फङ्सन ट्रिगर गर्नुपर्ने छ भने यसलाई डाइरेक्ट ट्रिगर गर्न मिल्दैन, यसको रेस्पेक्टिभ एक्सन कुन हो त, यो हो नि त, यसलाई कल गर्नु पऱ्यो क्या। जस्तो मलाई चाहिँ यहाँनिर आएर यसरी सेट टिचर नेम भनेर यसरी चाहिँ हामीले गर्नुपर्छ। यो भनेको चाहिँ हामीले यसलाई कल गरेको, यसले भित्रपट्टि इन्डाइरेक्टली चाहिँ हाम्रो यसलाई कल गर्छ है त। तपाईँले फ्लो बुझ्नु पऱ्यो है त। जस्तो यहाँ हेरौँ, फ्लो लेख्छु ल म यहाँनिर। यति कुरा बुझ्यो भने लगभग तपाईँले स्टेट म्यानेजमेन्टहरू त्यस्तो गाह्रो केही छैन है त। धेरैजना चाहिँ यसमै कन्फ्युजन हुनुहुन्छ, उहाँहरूले कोड त लेख्नुहुन्छ बट त्यो फ्लो चाहिँ बुझ्नुहुन्न है त। सो फ्लो चाहिँ के हो भन्दा अब तपाईँको रिड्युसर्स बन्ने बित्तिकै एक्सन पनि क्रिएट हुन्छ है त। अनि तपाईँले चाहिँ कुनै रिड्युसरलाई कम्युनिकेसन गर्नुपर्ने छ भने तपाईँले के गर्नु पर्यो, त्यसको जुन एक्सन बनेको छ जुन सेम नेमको हुन्छ त्यो एक्सनलाई कल गर्नुपर्छ। जहिले पनि एक्सन कल हुन्छ, रिड्युसर हुने होइन। सो यो कुरामा चाहिँ धेरैजना कन्फ्युजन हुनुहुन्छ। जस्तो मैले यहाँनिर आएर सेट टिचर नेम भनेर यसरी हानेँ नि त, धेरैजना केमा कन्फ्युजन हुनुहुन्छ भन्दाखेरि सेट टिचर नेम भनेको त यो रिड्युसर कल गरेको भन्ने कुरा हुन्छ, त्यो होइन है त। हामीले रिड्युसरलाई डाइरेक्ट कल गर्न मिल्दैन। हामीले के गर्नु पर्यो भन्दा त्यसको रेस्पेक्टिभ हाम्रो जुन यो एक्सन छ हामीले एक्सनलाई चाहिँ कल गरेको है त। रिड्युसरले भनेको त जस्ट यस्तो हुन्छ, यदि बुझ्यो भने जम्मै बुझ्यो है त। जस्तो यहाँनिर सेट टिचर नेम भनेर हामीले यसरी गऱ्यौँ भने यो भनेको चाहिँ यसलाई कल गरेको होइन कि यसलाई कल गर्न मिल्दैन, यसलाई कल गर्न तपाईँको यसको रेस्पेक्टिभ एक्सन तपाईँले लिनै पर्छ यसरी होइन। अनि यसलाई लिएर चाहिँ यसलाई चाहिँ कल गरेको, यसलाई कल गरेपछि जस्तो मैले एक्सनलाई कल गरेँ नि त, यहाँ यसलाई कल गरेको, अब यसले बिहाइन्ड the scene चाहिँ यसको के हो त रिड्युसर, कुनबाट यो बनेको थियो त, यो भनेको त यो हो नि त होइन, योबाट बनेको हो, उसले यसलाई चाहिँ कल गर्छ है त। के छ स्क्रिन फ्रिज भन्नुभएको छ? अब ठिक छ, ठिकै छ, हामी भोलि गरौँ ल त्यसो भए, किन भन्दाखेरि यो केही प्रब्लमहरू आइरहेको छ यहाँनिर। म चाहिँ जम्मै फर्मेट हानिदिन्छु, यो भ्याएकै थिएन यो फर्मेट हान्न पनि, लगभग यो भिएस कोडहरू राख्नुपर्छ।
के डेटाहरू राखेर जम्मै हाल्नुपर्छ। यो एकचोटि फर्मेट हानेपछि लगभग 5-6 महिनालाई पुग्छ मजाले। अब यो कोड पुस गरिरहेको छु होइन, फेरि मैले यहाँ भनिदिइहालेँ। जस्तो यो भनेको यसलाई कल गरेको होइन, यो भनेको एक्सनलाई कल गरेको। हामीले एक्सनलाई कल गरेपछि यसरी बिहाइन्ड the scene यो एक्सन केबाट बनेको थियो त, यो रेड्युसरबाट बनेको हो नि त होइन। उसले यसलाई कल गर्छ क्या। सो डाइरेक्ट तपाईँ डाइरेक्ट यहाँ छिर्न मिल्दैन क्या होइन। फर्स्टमा तपाईँले उसको कनेक्सन यो हो, यो कनेक्सनलाई कल गर्नु पऱ्यो। यो कनेक्सनले चाहिँ बिहाइन्ड the scene त मेनलाई चाहिँ कल गरिदिन्छ यसरी। कुनै मान्छे भेट्न गए जस्तो हो क्या, ठुलो मान्छेलाई डाइरेक्ट भेट्न मिल्दैन, सुरुमा उसको कनेक्सनलाई पक्र्नु पऱ्यो, कनेक्सनलाई बोलाउने, अनि कनेक्सनलाई बोलाएपछि उसले ठुलो मान्छेलाई बिहाइन्ड the scene बोलाइदिन्छ है त। सो यो कुरामा चाहिँ प्राय धेरैजना चाहिँ कन्फ्युजन हुनुहुन्छ, तपाईँले यो कुराहरू बुझ्नु पऱ्यो। अनि लगभग स्टेट म्यानेजमेन्ट भनेको चाहिँ यस्तै कुरा हो है त। बाँकी कुरा भनेको चाहिँ जस्ट हामीले यहाँनिर अब स्टोरहरू यसरी बनाउँछौँ, स्टेट लेख्छौँ, टाइपहरू दिन्छौँ। तपाईँले यो फ्लो चाहिँ बुझ्नुपर्छ है त। ठिक छ, यो कुराहरू गरौँ। ठिक छ, हामी अब यो भोलि गर्नुपर्छ होला कि यो म यो